Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन नमानेपछि उनलाई हटाउन संसदीय बाटो अवलम्बन गर्ने रणनीति समेत तयार भएको छ। विकल्पमा अविश्वासको प्रस्ताव समेत राखेर क्रियाकारी भइरहेको बुझिएको छ। प्रधानमन्त्री ओलीले क्याबिनेट डाकेर संसदको बजेट अधिवेशन अन्त्य गरेकोमा सत्तापक्ष र प्रतिपक्ष दुवै असन्तुष्ट छन्। उनले एकै दिनमा अधिवेशन अन्तको निर्णय गराएर सोही दिन सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत अनुमोदन गर्न लगाए। यसलाई नेपाली काँग्रेस र जनता समाजवादी पार्टी असन्तुष्ट रहेका छन्। काँग्रेस र जसपाले विशेष अधिवेशन बोलाउन आग्रह गर्ने तयारी समेत भएको छ। उनीहरू नेकपा विवादलाई पर्खर हेराको स्थितिमा छन्। नेकपा विवाद कुन चरणमा पुग्छ हेरेर विशेष अधिवेशनमा बढ्ने तयारी रहेको विश्वस्त स्रोतले बताएको छ। विशेष अधिवेशन डाकेर ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनका लागि नेकपा भित्रको विरोधी समूहको ग्रिन सिग्नल भने आउन जरुरी रहेको भन्दै पर्खिएको बुझिएको छ। संसदमा अविश्वासको प्रस्ताव आइहालेमा नेकपाको विरोधी पक्षको साथ बिना ओलीलाई हटाउन असम्भव छ। त्यति बेला संसदीय दलले लिने निर्णय महत्त्वपूर्ण हुने बुझिएको छ। यसैबीच भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीबाट राजीनामा दिन दबाब बढिरहेका बेला चीन बचाउन लागेको भन्दै चासो व्यक्त गरेको छ। भारतीय मिडियाहरूले चिनिया राजदूत हौ याङ्जीले राजनीतिक सक्रियतामा विशेष चासो देखाएका छन्। टाइम्स अफ इन्डियाले शीर्षकमै चीन ओलीको बचाउमा लागेको उल्लेख गरेको छ। चिनिया राजदूत हौ याङ्जीले राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाललाई भेटेको भन्दै नेपालको आन्तरिक राजनीतिमा चिनिया हस्तक्षेप बढेको भनेको छ। उसले नेकपामा अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेट्न चाहेको भनिएको छ। ओलीलाई पार्टीभित्र राजीनामाको दबाब दिइरहँदा राजदूत याङ्गीले भेटहरू भएको उल्लेख छ। ओलीको सत्ताको भविष्य भने स्थायी कमिटी बैठकले निर्धारण गर्ने समाचारले भनेको छ। हाल 44 सदस्य रहेको स्थायी कमिटीमा 30 जना ओलीको राजीनामाको पक्षमा छन्। बहुमत स्थायी कमिटी सदस्य ओलीको विपक्षमा रहे पनि ओली राजीनामा दिन मानेका छैनन्। उनलाई हटाउने प्रयास पनि भइरहेको छ। तर प्रचण्ड लगायत नेताहरू कतिसम्म अगाडि बढेछन् त्यो प्रतीक्षाको विषय भएको टाइम्स अफ इन्डियाले लेखेको छ। नेताहरू आफूमाथि पार्टी विभाजनको आरोप लाग्ला कि भन्नेमा निकै सचेत रहेका छन्। चीनले नेकपाको सङ्कटमा गहिरो चासो देखाएको छ। उसले पार्टी विभाजन हुन नदिन भूमिका खेलिरहेको छ। चिनिया पक्षको सक्रियतालाई नेकपा विभाजन रोक्न र ओलीलाई पनि सङ्कटको पर्न नदिने हो भन्ने टाइम्स अफ इन्डियाको निष्कर्ष रहेको छ।